हामी चाहिँ फाइनली झुर्किया रतुवा। हामीले चाहिँ यहाँ आमाको पछि रिफर पनि लिइसकिसक्यौँ। अनि बुढे त आज त परी पो भएछ त हौ यो त।
यताबाट।
हेलो गाइज, नमस्ते, सेवा। हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
जाऊ न अब छक्कै पऱ्यो फेरि।
I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि मेरो चाहिँ माइत बसाइको डे 3।
मलाई त त्यो नदेखाऊ है, हिजोदेखि लुगा फेरेको रहेनछ भन्छ।
हिजो पनि यसमै थियो।
अनि यहाँ चाहिँ हाम्रो बुवाले खानुहुँदैछ जुस, अर्ग्यानिक जुस होइन बुवा?
यहाँ बस्ने।
यो नखाइकन हाम्रो मतवालीको चाहिँ के हुँदैन, खाना पच्दैन होइन बुवा?
उता जाउँ न उता।
यो चाहिँ उहिलेदेखि बुवाहरूको चाहिँ जाँड खाने चलन नि त।
अनि अरूले भात पस्काइदिँदा
अनि अब तराईमा चाहिँ अचेलका बुहारीहरू जाँड खान मान्दैनन् होइन बुवा? अनि तोङ्बा हालिदिन रेडी उहाँहरू, जाँड खानु अल्छी गर्नुहुन्छ नि।
मान्दैन।
पहिला पहिला चाहिँ के चलन थियो भने बोटुकामा टक्क यो कोदो नि, कोदोको जाँड मजाले छनेर खाने चलन थियो। अहिले चाहिँ त्यो चलन हराइसक्यो, अब तोङ्बा। अनि यहाँ चाहिँ आज हामी चाहिँ, म चाहिँ छु यहाँ एकैचोटि दाइहरूको घरदेखि भ्लग स्टार्ट गरिरहेको छु। अनि यहाँ चाहिँ आज खाना खाना इन्भाइट छ यहाँ होइन, सुँगुरको मासुमा यहाँ।
सबैसँगले।
अनि फेरि आज अर्को कुरा पनि छ साथीहरू, यहाँ हामी खाना खान्छौँ, खाना खाएर अनि कहाँ जान्छौँ हामी?
डामर भित्ता।
डामर भिट्टा जान्छौँ सपिङ गर्नको लागि। के को लागि सपिङ भन्दाखेरि गिफ्ट दिनुपर्ने हाम्रो
ए म त पैसा दिन्छु गिफ्टमा चिप।
फुपूको छोरीको के छ भने पास्नी, ए पास्नी अरे
बर्थडे बर्थडे।
गुन्यो चलो।
होइन, गुनी चोली बर्थडे पनि अरे, आजै मिलेको पनि रहेछ होइन बुवा?
यिनीहरू मेरो भात खान आउँछ आइहाल्छ नि।
बर्थडे चाहिँ भरे बेलुका गर्ने रे।
खानु के तपाईँ खानु।
अनि गुनी चोलो अहिले, अनि गुनी चोलो
तिमीलाई कसरी खाऊ न पुर्खा।
म यसो बस
पनि छ। अनि यहाँ हामी चाहिँ गुनी चोलो खाइवरी आएर अनि म चाहिँ आज घर जाने भनेको।
म दाललाई यसो मासु यता दाइ।
खासमा चाहिँ मैले हजुरहरूलाई हिजो बेलुका के भनेको थिएँ, म घर जाँदा
ए फोटो अरे, फोटो हिजो खोजेको यही मोबाइलमा।
ए पख्नु। अनि
फोटो।
मैले चाहिँ हजुरहरूलाई हिजोको भ्लगमा भनिरहेको थिएँ भोलि भ्लग आउँदैन, म एकैचोटि घर गएर भ्लग गर्छु
अहिले फुपूले दिन्छ।
यो सुजातालाई भिडियो
भनेको थिएँ। त्यो चाहिँ भएन, किनभने म यहाँ अझै बस्ने भएर एक दुई दिन बस्ने पऱ्यो। किन भन्दाखेरि नमस्ते, यो खाना म यत्रो खाँदिनँ ल, अब डाइटिङ आजदेखि,
लु म्याम नमस्ते।
खाऊ न खाऊ अलिकति आजको दिन।
सागै रहेन रहेछ नि त, आजदेखि डाइटिङ।
भरे बेलुका डाइटिङ स्टार्ट।
अनि आज पनि बस्छु, भोलि पनि बस्छु। किन भन्दाखेरि अब आज गुनी चोलो खाइवरी आएर गयो नि, त्यहाँदेखि हामी जाँदैछौँ झुर्किया।
दालै भेटेन त, ए सागै भेटेन त।
हाम्रो बोजू चाहिँ अलिअलि बिरामी हुनुहुन्छ नि त।
के खाने?
अनि बोजूलाई अब मैले चाहिँ के सोचेको थिएँ भने घर गएर अनि हस्पिटल आउनु पऱ्यो, अनि आन्टी आउनुहुन्छ भनेर सोचेको थिएँ। फेरि नहुने भयो विराटनगर लानु पर्ने भयो। त्यही भएर चाहिँ किन गएर आउनु भनेर म चाहिँ एकैचोटि यहाँदेखि बोजूलाई लिएर आन्टीसँग लिएर भोलि हस्पिटल जानुपर्ने भयो।
के खाने?
अनि आज चाहिँ रिफर, त्यसको लागि चाहिँ हाम्रो अहिले बिमा छ नि त सिस्टम,
उसले खायो।
के खाने?
अनि बिमाको लागि चाहिँ हामी जानुपर्ने हुँदो रहेछ फेरि झुर्किया।
हो रे भात
झुर्किया चाहिँ फेरि अलिक टाढो छ क्या, सिजुवा भए त नजिकै हुन्छ, झुर्किया धेरै टाढो छ। अनि आन्टी र म चाहिँ बोजूलाई लगेर हुन्छ कि नलगी हुन्छ झुर्किया जान्छौँ।
उहाँ पर
अनि के कसो हुन्छ म देखाइहाल्छु सबै कुरा यहाँ डिटेल्समा भन्नु थाल्यो भने हजुरहरूलाई पनि नरमाइलो लाग्छ, एकैचोटि हेर्नु होला है त। है के यहाँ के हुँदैछ, यहाँ
हस्ता हुन्छ उता खोजेर।
म पनि काटिदियो भन न, निस्क।
के हुँदैछ, यहाँ के हुँदैछ? आपालाई यहाँ यत्रो यसले किन आपा खै भनेर सोधियो अघि भनेको त आपालाई यहाँ बाटो खर्च माग्नुलाई पो रहेछ।
पैसा दिएन यसरी।
दसैँको हो, दसैँको।
दसैँको भाग अहिले नै मागेको अरे क्या आपालाई।
अब चाहिँदैन दसैँमा।
दसैँमा सुन्नु भयो आन्टी, दसैँमा यसलाई पैसा दिने होइन 5 रुपियाँ।
टिकाको दिनेलाई।
ओइ म यहाँ भ्लगमा क्याप्चर भइसकिस् नि, फेरि दसैँमा पैसा चाहिँदैन भनेको छस् नि बहिनी। हामी चाहिँ अब जान आँटेको रिफर लिनुको लागि झुर्किया। हामी चाहिँ फाइनली झुर्किया रतुवा नगर अस्पताल आइसकिसक्यौँ। म चाहिँ यहाँ आएको थिइनँ, मैले त आन्टीले झन्डै उता अर्को ठाउँ लगेको। अब यहाँबाट रिफर लगेर अनि हामी घर जान्छौँ। हस्पिटल ठुलो बनाइसकेछ, म त आएकै थिइनँ यतातिर त।
पछाडि पनि कत्रो बनाउँदैछ, थप्दैछ। पछि पछि हुन्छ अरे हस्पिटल, कहाँ ठुलो हस्पिटल, अपरेसनहरू छ एक्सरेहरू सबै गर्छ अरे।
चार पो रहेछ त नि यो यहाँनिर।
अब पछि सबै एकैबाट गर्छ।
सिजनमा गर्दैन नि।
सिजाको त सानो सानो थियो रोक्ने।
यहाँ चाहिँ हाम्रो आन्टी लाइन बसिराख्नु भएको छ, पुर्जी दर्ताको लाइन लामो। आउनु चाहिँ हामी अघि नै आएको, खाजा ट्याक्कै खाजा खाने टाइममा आइछौँ। अनि खाजा खान जानुभएछ उहाँहरू। अनि आउने बेला भयो, आउने बेलामा लाइन यति धेरै छ। अनि अब यहाँ पुर्जी काटेर हामी कति 1:30 बजे आएको, 2 2:30 2 2 2 बजिसक्यो। अब चाहिँ यहाँ खुल्न आँट्यो। अनि यहाँबाट पुर्जी काटेर चाहिँ हामी अनि घर जान्छौँ। भिड नखुलिकन यस्तो भिड छ, खुलेपछि झन् कति भिड होला है। पौष्टिक आहारहरू राख्नु भएको रहेछ। अनि माथिको घिउ बिग्रिसक्यो होला भन्दैछु क्या म कहिलेदेखि राखेर। हामी चाहिँ डक्टरको वेटमा छौँ।
यति भिड, यति भिड, यति भिड रहेछ। What you think भने छिटै हुन्छ होला यहाँ आएर भनेर हामी चाहिँ त्यो सोचेर आएको। लास्टमा यस्तो भिड हुँदो रहेछ। कति बजी हामी 1:30 बजी आएको होइन, 2:30, 3:30, it's already been 3:30, 4 बज्नै आँटिसक्यो होला सायद। मेबी टर्न 5 बजी मात्रै आउँछ जस्तो लाग्यो। अनि आन्टी चाहिँ यहाँ हिजो रातभरिको थकान छ, आन्टी चाहिँ आराम गरिरहनु भएको छ। अनि अझ स्टिल कति धेरै भिड हुनुहुन्छ क्या, कति धेरै मान्छे हुनुहुन्छ। अनि हाम्रो पालो त कतिखेर हो कतिखेर हो, ए रात परिसक्यो। यहाँदेखि हामी गुन्यु चोलो बर्थडे एटेन्ड गर्न जानुपर्ने, कतिखेर हुन्छ थाहा छैन। हामीले चाहिँ यहाँ आमाको पछि रिफर पनि लिइसकिसक्यौँ। अनि हाम्रो आमाको चाहिँ पेटको समस्या हो नि त, त्यही भएर ग्यास्ट्रोलोजिस्टलाई देखाउनु पऱ्यो भनेर रिफर लिएको। अब चाहिँ भोलि हामी जान्छौँ विराट टिचिङ। हजुर लिइसक्यौँ, भइसक्यो। यहाँनिर चाहिँ नयाँ भवन पनि बनिँदै रहेछ। अनि यत्रो नयाँ भवन बनिँदै रहेछ, तर टोइलेटको चाहिँ बिजोग रहेछ साथीहरू। एउटै टोइलेट रहेछ, no gents no ladies, only one toilet having no any door अरे, ढोका पनि छैन अरे क्या। अनि हामी चाहिँ यहाँ अब घर जानु आँटेको। यहाँको पुगिसकेको छौँ आमबारी। ट्याक्कै हामी चाहिँ आमबारी आइपुग्न आँट्यौँ। अब यहाँदेखि हामी घर चाहिँ उपरबाट जानुपर्ने हुन्छ। म तपाईँलाई देखाउँछु ल साथीहरू।
अहिले आइसक्यो एक हातले।
दामी दिँदै भयो यो चाहिँ रहेको छ हाम्रो आमबारी।
बजार लाग्दैछ,
आमबारी बजार लागिरहेको छ क्या हो।
लाग्छ अहिले लाग्छ त।
पक्का यसो देखाउनु ल मेरो छेउमा, मुखको छेउमा ल्याउनु न, म बोलेको सुनिँदैन यतिबाट क्या। यो चाहिँ गुदुली लागेको है साथीहरू, गुदुली भन्छ होइन यसलाई, के भन्छ हो?
सस्तो सस्तो पाइन्छ सामानहरू। एकचोटि हामीले सब्जीहरू किनेर बस्दै
के लाने त सब्जी।
धेरै नलाने घर परिसक्यो।
अनि यो रोड चाहिँ कहाँ जान्छ?
यो इन्डियाको बोर्डर जान्छ।
यो इन्डियाको बोर्डर
एकचोटि हामी यहीँबाट के अरे मल लिएर आएको 4-5 बोरा।
इन्डिया जान्छ। अनि त्यो चाहिँ अगाडि देखाइदिनु त उतो।
यो चाहिँ रङ्गेली, रङ्गेली जान्छ यो बाटो, विराटनगर।
यो रङ्गेली अनि प्लस विराटनगर पनि जान्छ।
यहाँबाट उल्लाबारी।
अनि यहाँबाट चाहिँ हाम्रो this is the way to Ullabari and हाम्रो घर। यसलाई नै भन्छ आमबारी है साथीहरू। को को आउनु भएको छ मेरो भ्युवर्सहरू आमबारी आउनु भएको छ भने प्लिज कमेन्ट डाउन बिलो। अनि यहाँ म हजुरहरूलाई अगाडिको यो पनि देखाउँछु ल के भन्छ, शनिश्चरे प्लस 3 नम्बर पनि भन्छ है यो बजारलाई चाहिँ। चाहिँ आइसकिसकेको छ 3 नम्बर। बाटोमा नउभा, बाटोमा उभिनु हुँदैन है।
आज सातो लगिरहेछ, दुईचोटि देखिसक्यो, एकचोटि झन्डै आफ्नै 3 नम्बर बजार
यो चाहिँ रहेको 3 नम्बर बजार। यहाँ चाहिँ शनिबार अनि के बार अर्को मङ्गलबार पनि लाग्छ।
मङ्गलबार र शनिबार
मङ्गलबार र शनिबार बबाल बजार लाग्छ साथीहरू, यस्तो भिडाभिड हुन्छ।
चाहिँ कस्तै ठाउँको शीतल खानु
कीर्तन चौतारी सकेर चिन्ता
कति मजाले हावा आउँछ साह्रै।
चिन्तन चौतारी।
लाग्यो।
अब चाहिँ हामी घरतर्फ लाग्यौँ है त साथीहरू, घरमा पुगेर भेटौँ है त। कि कहाँ जाने? इटरी जाने बजार? इटरी जान्छौँ ल हामी, ल इटरी गइदिउँ। के छ र?
इटरा
ए इटरा बजार गइदिउँ हामी है। इटरा बजार हिँड्यौँ है साथीहरू हामी।
हामी इटरा बजार पनि हाल थोडा थोडा
हामी चाहिँ गयोरी पनि वहाँबाट आइ पनि सक्यौँ। अनि अब चाहिँ जानुपर्ने हुन्छ बुनिचोलोमा। अनि आकाश देख्न सक्नुहुन्छ, यता आकाश यस्तो दामी भइरहेको छ, यस्तो दामी भइरहेको छ, दामी भइरहेको छ।
चिसो लगाएर जानु भइहाल्यो। कसैले थाल कसैले बोटको राम्रो देखिरहेको छ नि।
कस्तो दामी देखियो यार आकाश।
अनि राम्रै देखिन्थ्यो होला फुलबारीमा फोटो खिच्दै।
आकाश, ओ my God, यो आकाश कताबाट देखाउनु यार, यताबाट आउनु त aunty. Wow, oh my god, oh my god, what is this? कस्तो दामी देखेको, ओ my God है, वाउ कस्तो दामी देखेको, वाउ ओ my गॉड कस्तो दामी देख्यो हेर्नुहोस् त, दामी।
अझ रुखले झन् छर्यो अलिक देखिएन।
जहिले बेलुका यस्तै हुन्छ दामी।
तिमी जाँदा जाँदा कस्तो देखिँदो रहेछ हौ मान्छे उभिँदा।
मम्मी हौ कहाँ जानुभएको हौ? पख्नु हौ। हामी चाहिँ सबैजना हिँड्यौँ बर्थडे खानु।
भाइलडा जान्छु भन्दैछ। भाइलडा भोलि जान्छु भन्दैछ। ओ
यो चाहिँ मेरो माइला अङ्कलको घर है साथीहरू।
जाने आउनु।
आकाशको त कस्तो दामी देखेको,
छोले भात पकाउनु भयो?
अझै पनि ब्याकग्राउन्डमा दामी देखेको।
आपा जानुभयो कि आमालाई मात्रै दिनु ल। आपा जानुभयो, आमालाई मात्रै दिनु ल।
भन कि ए अनि फेरि पुगेर फर्केर आएको।
कहाँ
ए ल ल गएको त्यसो भए।
ल जाउँ, हामी चाहिँ सबैजना जाँदैछौँ। दादा चाहिँ यहाँ पुलमा डर लाग्यो अरे, जुन पुल चाहिँ एकदम भयानक छ, तर्साउँछ, एकदम तर्साउने ठाउँमा हिँड्दैछौँ हामी चाहिँ।
नभएर त्यो माथि सेलबेनीको उयोसँग माग्दिएको उठ्दैन 1-2 हजार।
ए सुई सुई हिँड न, ए सुई सुई क्या गफ गरेको होला खै। यो कसको बाइक हौ? आँखा हेरेर हिँड्नुहोस् है मम्मी हजुर, दुलो दुलोहरू होला खुट्टा पछि जाला है, देख्नु हुँदैन। यत्रो भङ्ग्राङ भङ्ग्राङ छ भन्नु हुँदैछ, डेरीले हो त रहेछ त। आमामामा हेर न हाम्रो मम्मीको फेरि एक्टिङै बढी।
भाँचिन्छ के बोल, के खालको मान्छे हेर न अब।
ए हल्यो अरे भाँचिन्छ अरे, एकछिन अरे एकछिन
तिम्रो
भाँचिन आँटेको के पुल, के खालको?
भाँचिन आँटेको छ
अँ
पुल पनि। जानु त मम्मी, यहाँ म पुल देखाउँछु। मैले यो पुलको भिडियो अस्ति पनि बनाएँ होइन साथीहरू।
चिसो लिएर जानुपर्छ है।
अनि चिसो अघि भनेको ल्याइदिन थिएँ म दोकानदेखि, अर्काको दोकानमा अब त्यहाँ पैसा तिर्नु।
चिसो छ पैसा छैन बाँकी।
ल यहाँ यो पुल पनि यस्तो छ यार।
तलबाट जान्छु।
बुने त आज त परी पो भएछ त हौ यो त। जामा पनि फिलिलिली बल्दै रहेछ बुनेको त, कस्तो खतरा। आमामामामामामा खै फुपू चाहिँ लु टिका लगाइदिनु लु। माइली कान्छी
ओइ लुगामा नपकाइ।
यिनीहरू अघि आइपुगेछ त।
के भयो हाम्रोलाई?
के यिनीहरू
के भयो? पिरो भयो? बिस्तारै खा।
लु टिका लगाइदिन्छु। यहाँ आइस यहाँ।
भात यसो गर्ने।
यहाँ बत्ती बाल्नु पर्दैन पुसै, बत्ती बाल्नु पर्दैन।
आमा पुता पखेटा पलाएछ सेतो खालको। सुम्याङ कहाँ छ हाम्रो?
यहाँ चाहिँ हाम्रो आप्पाहरू खाना खानु हुँदैछ, बाजेहरू।
बियर खान्छ भन्नु यता।
बियर यता, बियर यता, देवा तोङबा उता अङ्कल तोङबा तोङबा।
ओ बस्न।
यता चाहिँ खानामा को को हुनुहुन्छ हौ? यहाँ हाम्रो आइटमहरू के को मासु कुखुरा हो?
खानामा हामी छौँ ब्रोइलरको कालीगढ।
किचन, किचनमा कालीगढहरू चाहिँ यहाँ हुनुहुन्छ।
धन्यवाद। अरे
अलिकता आउनु आन्टी। म सक्दिनँ
यहाँ चाहिँ कान्छी दिदीको पालो भर्खर आउँदैछ।
यता यता ठाडो गर्ने ठाडो।
सिरा।
बेहुला
बेला छैन भने।
बेहुला खोइ छैन, स्कुलमै छोडियो।
छैन अरे बेहुला त। अब 10 वर्षपछि भयो बेहुला।
तारा आएन भने त अँध्यारोमा उज्यालो हुँदैन, पर्खेर राति भएर लिएर आएको।
पहिला के गर्ने अब?
भाउजू पनि हात धुन न, कस्तो पछाडि हात लगाएर बसेको, सँगसँगै टिका लगाउनु पर्छ।
टिका लगाइदिनु न छेरछेर पारेर। ए भगवान् टिका लगाइदिनु।
झोला त झुन्डाइदिने दिनु।
हो त्यस्तो, भाउजू पनि हो त्यहाँ सँगसँगै लगाइदिनु।
बिर्स्यो दसीका।
बुढेसकाल लागेको भात खानु भएछ। छेरछेर पार्ने लगाइदिने। ए बुवाले सिकाइदेऊ न। भयो भयो भयो।
पैसा दिने हिँड्ने।
भिडियो गरेन किशोर दादाले गर्दैछ अहिले भर्खर।
ए यसले पो गर्छ त, मेरो भाइ छ नि यहाँ, जिन्दाबाद। क्यामेराम्यान पकड।
ल एकैचोटि बस्नु है।
त कहाँबाट भिडियो गर्दैछस् तैँले?
यताबाट हौ, मकै देखियो, राम्रै देखिरहेको छ।
फ्ल्यास लाइट जलेन।
यताबाट चाहिँ गरेको हुन्छ होला अलिकति यताबाट नि त्यो पारेको भित्र।
उता यताबाट खोइ उताबाट
धेरै पढ्नु,
एकछिन बन्द गर्नु है।
ठुलो ठुलो मान्छे हुनु।
हस् भन, हस् भन।
हस् नाना,
गुनी उचली लगाइदिएको, गुनी उचली आम्मा मम्मा ठेस्किएर रुएर बिगारेर बिगारेर।
कहाँ मान्छे यही गुनी चले।
अनि अघि भाउजूले आएर एकचोटि बनाइदिएर अनि जानुभएको, अनि अघि चाहिँ फुस्काइदिएको अनि।
Come here. मेरो भाइलाई कम here. यो भरे भोलि गएर
खै भान्जा त छुटेछ। त नफेरिकन हुने।
काटेको। भयो। Ready, 1 2 3 go. मुकु घुमो। वाउ, ल भयो। खै दादा, ल हाम्रो अब खानपिन कार्यक्रम सुरु भइसक्यो। खै मलाई पस्किदिस्यो
कसलाई? हजुर, हुन्छ हुन्छ।
दादा, त्यहाँ ऊ बस्न कि त पनि भान्सा गर्न थालिस्।
पुगेको
आज ठुलो रेडीहरूको गफ जाँदैछ। यता हाम्रो खाना सुरु भयो। फुपूले त्यहाँ अझै तोङ्बा ओसारेको ओसारे हुनुहुन्छ।
ए तोङ्बा खानु लागेको हामी राति, तोङ्बा खानु आएको राति
दिउँसो दिनुहुन्न थियो र फुपूले?
कसलाई?
मम्मी चिसो पनि नखानु, खोकी लाग्दैछ। ल ठुलो सन्चै छौँ हामी।
ऊ फर्सी लिएर आइज, त्यहाँ टिनले काट्छ होला त्यहाँ।
आमामा
यत्रो भयो चाकु भयो झन् खतरा हो।
राम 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 राम।
हेर
मेरो दादाले यत्रो वर्ष 9 वर्षको एक्सपिरियन्स निकाल्यो है।
सकियो अनि।
सक्यो।
आमामा
त्यो पनि कत्रो छ यहाँ हेर्न, फेरि चाकु भए हुन्थ्यो नि। खसी चिनाउने हो फेरि। तेल हाल्नु, तेल तातिएन।
यहाँ चाहिँ हाम्रो सब्जी पकाउने कार्यक्रम हुँदैछ। हाम्रो चाहिँ यहाँनिर मलेसियन कुकमेनले यहाँ पकाउनु हुँदैछ आज।
यो पड्केर
निकाल्नु पर्ने हो क्या हो?
आमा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  अहिले
अलिक हाल, अलिक हाल, भएन, अलिक हाल।
अझै फेरि त्यो
अझै हाल्नुपर्छ।
ल भयो भयो, तेल धेरै रहेछ त।
च्याउवाला जस्तो फेरि।
तेल धेरै हाल्ने होइन त फुपू, अलिक हाल्नुपर्छ, मासिन्छ।
ए टमाटर त ग्रेभी हाल्ने त कत्रो हाल हाल, त्यति मासुलाई कत्रो तेल हाल। भयो भयो, मलेसियन कुकमेनले यहाँ आफै पकाउँदैन आज हामी यहाँ बसेर हेर्ने क्या।
अब चाहिँ पुग्छ होला है।
यसलाई पनि टालिदिइहाल्नु।
मेथीहरू थियो र फुपू। यहाँ चाहिँ हाम्रो नाच्ने कार्यक्रम हुन थालिसक्यो। लु है लु लु, हामी चाहिँ घर जानु रेडी भएको। यहाँ जेठी कान्छी माइलीमा नाच्नु थालेर हैरान फेरि। साइली आन्टी तपाईँ पनि जानु त। हेर नि हाम्रो मम्मीको चाहिँ यहाँ कति नाचेर नपुगेको होला, हिजो नाचेर पुगेन, यत्तिको चाहिँ नाच्नुपर्छ है।
जान आँटिसक्यो।
हामी चाहिँ अब घर हिँडेको।
भइसक्यो, आफूलाई निन्द्रा लागेर भाउ छ त। लु अब नाच्दै गर्दै घर
तँलाई बस्नु मन थियो?
बसिस्
यसलाई बस्नु मन थिएछ जस्तो लाग्यो मलाई।
बसेर टोको अरे कहाँ थियो त्यो?
हजुरहरूले देखि नै हाल्नुभयो आजको दिन पनि हाम्रो चाहिँ यसरी नै बित्यो। अनि हामी चाहिँ अब हस्पिटल पनि गएर आयौँ, हस्पिटल रिफरको लागि गएको थियौँ। अब भोलि फेरि बोजूलाई लगेर हस्पिटल जानुपर्नेछ। साथीहरू, विराटनगर जान्छौँ हामी चाहिँ भोलि बोजूलाई र कान्छी आन्टी र म। अनि यहाँ बहिनीको चाहिँ कस्तो भने बिहान चाहिँ उसको चाहिँ आज बर्थडे मिलाएको थियो, अनि धेरै वर्ष पछाडि। अनि उसको आज गुन्यु चोली पनि थियो। गुन्यु चोली चाहिँ बिहान यसो सेरेमनी, यसो सानो विधि मात्रै पुरा गरेर अनि उसको चाहिँ अहिले बर्थडे, हामी चाहिँ सबैजना बर्थडे खाएर आइसक्यौँ।
बर्थडे पनि गुन्यु चोली पनि थियो।
दुइटै थियो आज उसको। अनि बिहान चाहिँ गुन्यु चोली दिएर अहिले चाहिँ बर्थडे थियो। बिहान चाहिँ हामी जान भ्याएनौँ नि त, अनि अहिले एकैचोटि गयौँ। नभ्याउनुको कारण चाहिँ के थियो मम्मी, आज हामी नजानुको नभ्याउनुको कारण?
नजानु जहिले बिजीको बिजी हुन्छ।
मम्मी र ड्याडी चाहिँ दोकानमा बिजी हुनुहुन्थ्यो, अनि म र आन्टी चाहिँ उता गयौँ हस्पिटल, त्यहीहरू बिजी भयौँ। त्यही साथीहरू, आजको जाने घर भनेर भनिसकेको मान्छे पनि बस्नु पर्यो। यति भन्दै हजुरहरूले अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु।
हस् त, bye bye.
As always, don't forget to like, comment, share and subscribe भन्दै हस् त, bye bye, see you next video.
हस् त, बाई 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 बाई।